यस्तोमा राति एक्लै हिँड्न डर लाग्छ लाग्दैन?
बाजी जितेको छु कतिचोटि।
हो र? लु त्यो घर पुगेर आउनु त।
मैले बाजी नै जितेको छु।
त्यहाँ पुगेर आउनु नि ठ्याक्कै मैले 1000 दिइहाल्छु, धेर छैन अहिले दिन्छु।
अब यो खोला कटेर कसरी जानु?
त्यहाँ ठ्याक्क त्यहाँ पुगेर नि बत्ती बाल्नु कि अनि फर्केर आउनु, टर्च बालेर फर्केर आउनु।
होइन, यसो सकिहाल्छ। यिनीहरू मान्छे यत्रो छन् भन्ने थाहा छ, झन् सकिन्छ। किनभने तपाईँले हेरिरहनुहुन्छ पुग्छ कि पुग्दैन भनेर, अनि चाहिँदैन। तपाईँले बुझ्नुभएकै छैन त्यो कुरोहरू। कसैले बाजी राख्यो भने नि बत्ती बाल्ने भन्नुहुन्छ नि तपाईँले।
ल हेर्नुहोस् दर्शकबिन, यसरी यो काल झाँक्रीले यसरी चाहिँ जागित्र खेदिरहेको अवस्थामा छ। हामी एकदम मध्य 12 बजे रातमा छौँ हामी, र यसरी जागित्रलाई चाहिँ यहाँबाट निस्किन गाह्रो भइरहेको छ दर्शकबिन।
दर्शकबिन, हामीलाई कुद्नु पनि गाह्रो भइरहेछ यतिखेर।
के गर्नु पर्यो, के गर्नु पर्यो, के चाहियो,
मैले जागिरहन्छ छ यहाँनिर छ अझै पनि।
के चाहियो?
मैले मारेको जागिर छ यहाँनिर अझै पनि।
हो ल हेर्नुहोस् कि दुईजना आर्मीहरूलाई चाहिँ यहाँ गोली हानेर, आर्मीहरूलाई नि त
आर्मीहरूले मारेको,
माओवादीलाई जनयुद्धकालमा दुईजना माओवादी भनेर आर्मीहरूले दुईजनालाई मारेको यो एउटा बाँसगारी छ। यो बाँसगारीको चाहिँ नि यो ठ्याक्कै यहाँ आएपछि एक्कासी काल झाँक्री रोकिएको छ कि यो काल झाँक्रीलाई भौतिक रूपमा कुनै पनि कुरा थाहा थिएन, तर यहाँ आएर एक्कासी रूपमा चाहिँ उहाँ रोकिनु भएको छ र यो कुरा इसारामा बताइराख्नु भएको छ। गोली हानेको भनेर यसरी इसारा दिन्छ कि जो वाक्य बिना त यो इसारामा कि साङ्केतिक रूपमा उहाँले चाहिँ दिइरहनु भएको छ कि यहाँनिर चाहिँ यसरी यसरी चाहिँ हामीलाई मारियो, मरेको छ, आत्मा छ, यहाँ घुमिरहेको छ भन्ने कुरा साङ्केतिक गर्नुभएको छ। र यहाँको गाउँलेले वास्तविकता बताए पनि गोली
देखाइराख्नु भएको छ एकदमै कालझाँक्रीले। हेर्नुहोस् त, के ताकेको शिकार छ कि के हो अगाडि?
यो ल हेर्नुहोस्, यसरी आर्मीहरूले जनयुद्धकालमा माओवादीको आरोपमा यसरी यहाँको चाहिँ दुईजना यो मान्छेहरूलाई अथवा युवाहरूलाई
दर्शकबिन, आत्मालाई यहाँ कोट्याएर निकाल्दै हुनुहुन्छ।
यसरी चाहिँ मर्यो, यसरी चाहिँ मरेको चाहिँ एउटा चाहिँ साङ्केतिक रूपमा देखाइरहेको।
तपाईँहरूको गाउँमा साह्रै धेरै समस्या भएको थियो हो? तपाईँहरूको गाउँमा समस्या समस्या हो। यहाँ त आत्मै आत्मा देखिएको छ त।
ल, भाइरल कालझाँक्रीलाई यति बेला चाहिँ उहाँलाई चाहिँ यति बेला देउता चढिरहेछ।
पानी होइन।
छोरा न भाइराजा अलिकति
बत्ती लिएर के गर्नु?
होइन हो, त्यहीँ बस्नु ल।
लाउन आँटेछ।
यति बेला भाइरल कालझाँक्रीले प्रत्येक महिलाहरूकोबाट चाहिँ टाउकोमा बाँधिएको जुन
छ कोही मरेको?
यहाँ सानो नानी मरेको
यहाँ सानो नानी मरेको छ भनेर
उहाँले इसाराले बताइसक्नु भएको छ दर्शकवृन्द। सानो नानी मरेको छ भनेर यस ठाउँमा चाहिँ सानो नानी मरेको छ भनेर।
कोही यहाँ थाहा छ तपाईँहरूलाई?
यो कुन कुन ठाउँमा?
हो कि के हो?
यस ठाउँमा पनि सानो बालक नै
बालामूर्ख सानो छोरा मान्छे कि छोरी मान्छे होला त?
यहाँ देखाइराखेको छ। यो छोरा मान्छे भनेर हाम्रो
छोरी मान्छे, छोरी मान्छे।
के छ त अनि त्यो गर्नुपर्ने के जागेको छ कि के छ कि कसो गर्नुपर्ने?
देखाइराख्नु भएको छ दर्शकवृन्द।
लौ परमेश्वर, अब गर्नुपर्ने उयो पर गरे गरे गरे।
यो च्यानमाथि कालो झाँक्री बसेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्,
रातिको 2 बजी रातिको 2 बजी राति
ल हेर्नुहोस्, ल हेर्नुहोस्, च्यानमाथि यसरी कालो झाँक्री मध्यराति, यो मध्यराति ठ्याक्कैले 12:30, 12 बजेर 30 मिनट गइरहेको छ दर्शकबिन। यति बेला काला झाँक्री यो च्यान गाडीमा आएर चाहिँ यो जागित्रलाई तालाउने काम गरिराखेको छ र यहाँ साराको सारा चाहिँ स्थानीय बासिन्दाहरू पनि यो काला झाँक्रीको नेतृत्वमा
अगाडि नजाउँ न,
देखिराख्नु भएको यो दृश्य हेर्नुहोस्, सबै गाउँलेहरू पनि यहाँनिर
अर्को च्यानतिर जाँदै हुनुहुन्छ।
यो च्यान पत्ता लगाउने काम भइरहेको छ यहाँ।
आइराख्नु भएको छ, किनकि
ल हेर्नुहोस्, यसरी यहाँ च्यानै च्यान छ। ल हेर्नुहोस्, एकदम अनकन्टर जङ्गल छ।
सबै नै ठाउँमा आएका छौँ दर्शकवृन्द।
यहाँ हेर्नुहोस्
कुल्चेर हिँड्दैनौँ।
कालझाँक्री फेरि पनि यो शमशान
ल हेर्नुहोस्, एकदम अनकन्टर। ल हेर्नुहोस्, च्यानै च्यान छ। ल हेर्नुहोस्, च्यानै च्यान, च्यानै च्यान छ। तपाईँ हेर्नुहोस्, अनकन्टर जङ्गल। ल हेर्नुहोस्, अनकन्टर जङ्गल छ। हेर्नुहोस्, यो च्यान के छ नि,
एकदमै नयाँ च्यानमा आइराख्नु भएको छ।
यो के छ भने यहाँ चाहिँ साँच्चै भने दर्शकबिन
यो दृश्य यो चाहिँ भर्खरै मान्छे गाडेको यो चाहिँ दर्शकबिन हेर्नुहोस्, दिउँसै आउनु पनि डर लाग्ने ठाउँमा दर्शकबिन यहाँ कालझाँक्री रातिको 12:30मा यस ठाउँमा आइरहेको छ।
दिउँसै आउँदा पनि यहाँ चाहिँ ल ल हेर्नुहोस्, भर्खरैको हेर्नुहोस्, ल भर्खरैको यो च्यान, आलो च्यान
दर्शकबिन यो देख्नुहुनेछ, यो जुन यो च्यान, यो च्यान मान्छे गाडिएको स्थान,
यता यता।
यो चाहिँ क्रिस्चियन समुदायको मान्छे गाडिएको रहेछ दर्शकबिन।
ल हेर्नुहोस्,
यो क्रुसको चिन्ह पनि सिग्नलहरू पनि देख्न सक्नुहुनेछ दर्शकबिन।
ल हेर्नुहोस् दर्शकबिन, एकदमै आलो भर्खरै, यो भर्खरै भर्खरै गाडीको च्यान हो। अब यो कुन जात्रा हो,
धर्मको क्रिस्चियन
कुन यो जागित्रा हो, त्यो च्यान पत्ता लगाउने काम भइरहेको छ दर्शक। ल हेर्नुहोस्, यो मध्ये 12 बजेको 12:30 बजे 12:30 ल यहाँ च्यान गाडी पत्ता लगाउने काम भइरहेको छ। ल हेर्नुहोस्, अब यो हामी त के छ भने मध्ये 12 बजे राति घर वरिपरि हिँड्न पनि हामीलाई डर लाग्छ वास्तवमा है, नढाँटी भन्नुपर्दा। तर आज यो मध्ये 12:30 बजे चाहिँ यहाँ हेर्नुहोस्, अनाकन्टर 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 जङ्गलमा च्यान गाडीमा आएर यसरी यहाँ हेर्नुहोस्।
12:32 भइसक्यो, 12 बजे रातिको कुरा हो यो। र यसरी यहाँनिर चाहिँ अब कालो झाँक्रीले किन ल्याउनु हो त यहाँ, किन त
ल हेर्नुहोस्, यो च्यानै च्यान छ। ल हेर्नुहोस्, जताततै च्यानै च्यान छ। हेर्नुहोस्,
हुनुहुन्छ च्यानै च्यानको च्यान गाडीमा राति 12 बजे राति।
लाइट लाइट यता लाइट,
कालझाँक्रीले यस ठाउँमा मरेको आत्माले ल्याइराखेको अवस्था देखिरहेको
विक्रम सर यता उहाँमा चाहिँ आत्मा चढेर अहिले गाउँको सबै मान्छेहरूको आत्मा उहाँले बोलिसक्नु भएको थियो।
ठुलो जुन शमशान घाटमा जङ्गलतिर हामी कुनै रहरले आएको कालझाँक्रीलाई कुनै रहरले पठाएको होइन यस ठाउँमा।
यहाँभन्दा अगाडिको भिडियोमा देख्न सक्नुहुन्छ। उहाँले चाहिँ जहाँनिर यस्तो भयो भनेर भन्दाखेरि त्यहाँ त्यस्तै भएको अवस्था देखिरहेको छ।
ए अगाडि नजाऊ, अगाडि नजाऊ न,
अगाडि नजाउँ।
जङ्गलतिर जाने रहर हुँदैन,
12 बजे रातिको समयमा
ठोकिन्छ क्या अगाडि।
हात्ती चाहिँ नआओस्,
यिनीहरू बाटो बनाइसकेपछि जानुपर्छ क्या हामी।
हात्ती आउँछ कि आउँदैन हौ? दर्शकबिन हेर्नुहोस्,
ल हेर्नुहोस्, अनाकन्टार जङ्गलमा यहाँ च्यानभन्दा अरू केही छैन। ल हेर्नुहोस्,
जुकाले चाहिँ कसैलाई नटोकोस्।
जुका फेरि धेरै लाग्छ गाइसहरू।
साथीहरू, जङ्गलमा जुका धेरै छ भन्ने
ल हेर्नुहोस्, यो अनाकन्टार जङ्गलमा हेर्नुहोस्, रातको 12:30 बजे।
डर पनि लागिरहेको छ।
ल हेर्नुहोस्,
हात्ती छ कि भन्ने पनि हामीलाई त्रास डर लागिरहेको छ।
अगाडि बढिरहेको
हेर्नुहोस् दर्शकबिन,
हामीले त्यत्तिकै कुनै रहरले बढेको होइन, हामीले कुनै मान्छेको मार्नु छ, मान्छेको होइन, सरी, आत्माको।
अनि यो लुगाहरू चाहिँ
घरतिर नहोस् भन्ने हामी त्यही कारणले गर्दा राति।
हेर्नुहोस् दर्शकबिन, यहाँ च्यानै च्यान, ल हेर्नुहोस् च्यानै च्यान छ। ल खुट्टा लाउने ठाउँ, खुट्टा लाउने ठाउँ छैन हेर्नुहोस्। ल यस्तो च्यानमा हामी च्यान गाडी रात आइरहेको छु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल
च्यानमाथि टेकिएछ,
ल हेर्नु,
नचढोस्, आत्मा चाहिँ नचढोस्।
ल हेर्नुहोस् दर्शकबिन, यो चाहिँ सामान्य कुरा होइन यो दर्शकबिन। यहाँ हेर्नुहोस् खुट्टा टेक्ने ठाउँ छैन, सबै च्यानै च्यान छ जहाँ तपाईँको। ल हेर्नुहोस् दर्शकबिन,
यहाँ फेरि रोकिनु होला उनीहरू।
एकछिन अगाडि
आत्मा चाहिँ मान्छे गाडेको एकदम हामी
गुरु फेरि यहाँ रोकिनु भएको छ। तपाईँहरूको गाउँमा साह्रै धेरै समस्या भएको थियो हो? तपाईँहरूको गाउँमा समस्या समस्या हो।
यो दृश्य
यहाँ त आत्मै आत्मा देखिएको छ त।
कालझाँक्रीले बताउँदै
मध्यरातमा गाउँभरिको समस्यालाई लिएर चाहिँ आउनुभएको छ। के हुने हो, अब के भएको छ यहाँ, के के गर्नुपर्ने उहाँले अब
हजुर हेर्नुहोस् दर्शकबिन, एकदमै जङ्गलको बिचमा हामी आइसकेका छौँ दर्शकबिन। हामी जङ्गलको बिचमा आइसकेका छौँ। कालझाँक्री कुदिरहेको अवस्था छ दर्शकबिन। एकदमै उहाँलाई मरेको आत्माले छोडेको
खै कहाँ छ भलायो?
मरेको आत्माले चाहिँ
के हो? भलायो भलायो कहाँ छ? भलायो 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 चाहियो, भलायो भलायो भलायो, यहाँ यहाँ चाहियो भलायो। खन्ती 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 कहाँ छ? खन्ती खन्ती खन्ती
एकछिन खन्ती कोसँग छ?
खन्ती कोसँग छ?
खन्ती ल्याऊ है, खन्ती ल्याऊ, खन्ती।
खन्तीले
छिटो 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 ल त्यो गाड्नु त।
न आगो आउनु पर्यो है।
ढाडमा मजाले नि, मजाले नउठिने गरी।
हेर्नुहोस् यो चाहिँ यो राके जुलुसभन्दा कम छैन। हेर्नुहोस् ल, हेर्नुहोस् दर्शक ल हेर्नुहोस्, मान्छेहरू पुल्छ जमाएर अगाडि अगाडि काला झाँक्री, पछाडि पछाडि स्थानीय बासिन्दा चाहिँ यहाँ यो जागद्रा खेल्ने सिया मार्ने काम भइरहेछ दर्शक ल हेर्नुहोस्।
आत्माले चाहिँ उहाँलाई छोडाइराखेको अवस्था हेर्नु,
तपाईँहरूको घरमा चाहिँ आत्माले सताइरहेको थियो
र युवाहरूको जम्मा पनि धेरै छ, धेरै भन्दा धेरै लामोसम्म छ होइन,
परैसम्म।
परैसम्म छ र राँको बालेर चाहिँ युवाहरूले साथ दिइरहेका छन्। डर उत्तिकै छ मनमा।
गाह्रो छ हामीलाई।
हेरौँ यहाँ गुरुले के निचोड निकाल्नुहुन्छ।
अगाडि
अगाडि केही देखिन्छ,
साङ्केतिक भाषामा यहाँ देखिराख्नु यो के गरेर के बताइराख्नु भएको छ भनेर तपाईँहरूले आफ्नै भिडियो मार्फत तपाईँले देख्न सक्नुहुनेछ।
गिटार ड्याम किटाम हान न, ड्रम ढोल हान न, फुटाइ फुटोस्।
अगाडि राको भाइ, अगाडि जाऊ, अगाडि जाऊ, साइड साइडबाट
अगाडि जाउँ न, अगाडि जानु मिल्दैन।
होइन अगाडि जान मिल्दैन होला क्या, यिनीहरूले बाटो फाट्छ नि,
मिल्छ। राको ए राको अगाडि नजाऊ।
यो ठोकिन्छ क्या हामीसँग क्या, हामी देख्दैनौँ नि त, हामीलाई असर पर्छ क्या, हामीले देख्दैनौँ।
दर्शकबिन, हामी अहिले लगभग 1 घन्टाको बाटो हिँडिसकेको छौँ दर्शकबिन।
तपाईँहरूलाई हामी देखाउने छौँ दर्शक अन्तिम समय छ र अब यहाँको अवस्थाको बारेमा उहाँले हामीलाई बताउनु हुनेछ।
के छ
उहाँको के छ, उहाँ के कुरा गर्नुहुन्छ?
हेर्नुहोस् यहाँ बाटैभरि आत्मा।
के भएको छ
कसो हो सम्पूर्ण कुरा
रातको अगाडि अगाडि जाऊ, अगाडि जाऊ,
अगाडि चाहिँ को जाने?
बजाउनेहरू बजाउनेहरू
बजाउ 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 बजाउ।
ल हेर्नुहोस्,
हुँदैन।
रातको मध्याहको 12:40 जाँदा हामी 1 घन्टाको यात्रा तय भइसकेको छ यहाँ जङ्गलमा।
हेर्नुहोस् दर्शकबिन, यहाँनिर कालझाँक्रीको अवस्था, कालझाँक्रीको अवस्था दर्शकबिन हेर्नुहोस्।
घरमा मात्रै नभएर टोल टोलमा पनि साथी मात्रै रहेको छ, त्यही भएर हामी किनेर गएर हेर्छ होइन।
रोग लाग्छ यहाँको बारेमा भन्दा हुन्थ्यो क्या, कुदेर मात्रै के गर्ने?
मान्छे माथितिर जङ्गल जङ्गल हिँड्न पुग्छ
अब के गर्नु त, आइहाल्यो, पछि लागिहाल्यो, जान्छ पो हुन्छ। त्यो होइन, रोग हराउँछ क्या, रोग हराउँछ रोग।
र हामीलाई एकदमै धेरै डर छ, हात्ती र जङ्गलमा धेरै आइरहेको छ। र अस्ति भर्खरै मात्रै नै हामीले एउटा घटना सुनेको छौँ, एउटा स्कुटरलाई हात्तीले खेदाई खेदाई मारेको यही ठाउँमा भन्ने सुनिन्छ होइन।
के गर्नुहुन्छ हामी देखाउँदै जाँदैछौँ।
के छ?
यो ठाउँ चाहिँ हात्तीको
अगाडि जानु त, जाउँ।
खेदाइ खेदाइ मारेको भन्ने पनि सुनिएको छ र यो ठाउँ एकदम डरलाग्दो ठाउँ हो। ठाउँमा पनि आइपुगेका छौँ हामी।
दर्शकबिन हेर्नुहोस्, सांगीतिक भाषणमा बताइराख्नु भएको छ, यस ठाउँमा चाहिँ मान्छेलाई हात्तीले पछारेर मारेछ भनेर यहाँ यो कालझाँक्रीले देखाइरहेको दृश्य यो हेर्न सक्नुहुन्छ पक्कै त यो भिडियो मार्फत।
हो परमेश्वर, यहीँ मारेको, मारेको। मेडिकल छ त यहाँ।
हात्तीले अरे क्या, हात्तीले अरे क्या, हात्तीले मारेको अरे क्या।
अब यहाँनिर के के भएको, गाउँको समस्या कसरी समाधान हुन्छ भन्ने कुरा उहाँले अब भन्नुहुनेछ।
हात्तीले
नाममा
कसले यहाँ हेर्नुहोस्,
हेर्नुहोस् दर्शकबिन, यस ठाउँमा यस गाउँलेले पनि भनिराख्नु भएको छ, यस ठाउँमा यो स्थानमा
यो जुन ठाउँमा आएर हात्तीले मारेको छ भन्ने इसारा थियो, त्यो स्वत गाउँलेहरूले स्वीकारेको छ।
हामी अहिले जङ्गल लगभग 1 घन्टाको बाटो हिँडिसकेको छौँ दर्शकबिन। र अझै हाम्रो गुरुले लिएर गइराख्नु भएको छ अगाडि अगाडि। र हामी
सबै कुरा उहाँले भन्नुहुनेछ, सँगै रहनु होला।
मटितेल आन, मटितेल दिनु नि मलाई, मटितेल ऊ पछाडि छ, त्यसको निम्ति छ नि। ओ मटितेल माग न, मटितेल
कृपया मट्टीतेल अगाडि ल्याइदिन हार्दिक अनुरोध गर्दछु।
चाहियो केटा, मटितेल भर्खरै।
खै
मटितेल सकिएको अहिले अभाव
त्यो सबै कहाँ यति लामो भिडियो जान्छ त? यहाँ अब कुन इम्पोर्टेन्ट आउँछ त्यो पो हाल्ने हो त, काट्नुपर्छ नि।
कुनै रहरले
कहाँ यो पुरै 1 घन्टाको भिडियो कसले हेर्छ हौ? कुदेको कुल्ठो बालेर कुदेको।
मटितेल सकिएको अवस्थामा परिएको छ, देख्न सक्नुहुन्छ।
मट्टीतेल अगाडि ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
खोइ भलायो। अलिकति
ठाउँ छैन जस्तो छ। अब यहाँ भन्नुहुनेछ उहाँले के के भएको, के गर्दा समाधान हुन्छ, सम्पूर्ण कुराहरू यहाँ भन्नुहुन्छ होला जस्तो लाग्यो हामीलाई।
ठाउँमा चाहिँ के भएको हो भनेर यहाँ अहिले बताउनु हुनेछ।
यहाँ काहीँ क्याम्प हामी देख्नेछौँ, हेर्नेछौँ।
दर्शक हो, जिउँदो मान्छेले चाहिँ नजलाऊ है।
ठाउँ होइन,
के भएको गुरु यो? यसरी कोही दर्शकवृन्द, यो अनकन्टर जङ्गलमा 1 घन्टाभन्दा बढी भइसकेको छ। हामी निरन्तर हाम्रो काला झाँक्रीलाई हामी फलोअप गरिरहेका छौँ।
हामी त बाबु यसै ठाउँमा ल्याएर बाबु हामीलाई त बाबु अपित्री भएर मर्छौँ,
नबजाउनु।
नबजाउँदा एकछिन।
अपित्री भएर हिँड्छौँ, अपित्री भएर बाबु यहाँ त च्यान च्यान अवस्था परेर कोही त बाबु अकालमा मर्ने, कोही धेरै त बाबु, कोही त भन्छ छ नि बाबु हात्तीले मर्ने, कोही त यहाँ त धेरै छ हौ अपित्रहरू, कोही त बाबु यी ल्याएर चाहिँ जलाउँदो रहेछ, खेलाउँदो रहेछ बाबु।
छ परमेश्वर छ अब छ नि।
हामी त हिँड्दै जान्छौँ अब पाटी पौवा चौतारा हामी खोज्दै जान्छौँ है। हामी त हेर बाबु चारै किल्ला आयौँ, चारै सोरा आयौँ, विभिन्न किसिमको मान्छेहरू ल्याएर यसै ठाउँमा ल्याएर
अब जस्तो खेली खेली नाङ्गो चाहिँ चाली चाली आउनु पर्यो परमेश्वरले। के हो कसनु
तलबाट दाउरा राखेर चित्तमा राखेर जलाउँदो रहेछ भन्छ है बाबु। हामी त हेर
हो परमेश्वर हो।
र जुन झाँक्रीले बकिरहेको चाहिँ यहाँको स्थानीय बासिन्दाहरूले स्वीकारिरहेको अवस्था छ र हो भनेर त्यसमा समर्थन गरिरहेको अर्थात् अनुमोदन गरिरहेको अवस्था छ दर्शकवृन्द। र वास्तवमा यो सयौँ हजारौँ वर्ष अगाडिदेखि चलिआएको यो प्रथामा एक दैविक शक्ति छ। यसमा चाहिँ अद्भुत यो एउटा शक्ति पनि हो भन्ने कुरा हामी नकार्न सक्दैनौँ। यो दृश्यहरू देखिसकेपछि यो मध्याह्नको लगभग हामी आज 1 बज्न लागेको अवस्था छ,
आधा रात हो, मध्याह्न होइन।
मध्यरात, रातको मध्याह्न भनेको आधा रात र मध्याह्नको 12 बजेको छ रातको।
हात्ती आउनु सक्छ हे प्रभु। हामी गुरुको पछि पछि छौँ।
दर्शकवृन्द, हाम्रो यहाँ विक्रम लिम्बू पनि लाइभ चलाइराख्नु भएको छ, आदरणीय मित्र।
फेरि कुद्नु भयो हे प्रभु। हामी पछि पछि कुदिरहेका छौँ। मान्छेलाई दर्शकबिन बाँच्दा पनि शान्ति छैन, मर्दा पनि शान्ति छैन दर्शकबिन।
खोला आयौँ, खोला पानी आयौँ।
ओम हरि ओम हरि ओम। दर्शकबिन अब यो ठाउँमा चाहिँ हामी कसरी जाने होला? हामी जुत्ता लगाएर आइरहेको छौँ, कुनै पुल पनि छैन, पानी बगिरहेको ठाउँमा चाहिँ हामी कसरी जाने होला? अब
अब उडेर जाउँ,
उडेर जाउँ भन्दाखेरि हाम्रो पाखा छैन।
यहाँ कोही लड्नुहुन्छ भन्ने कुरा
उ गर है, क्यामेरा एकदम जोगाऊ है, काँधमा हाल, काँधमा, काँधमा हाल्न, काँधमा हाल्न कम क्यामेरा, काँधमा दोरी।
यो क्यामेरा राख्नु पर्यो, अब नखिच्नु पर्यो क्यामेराले, छैन ब्याट्री नै।
मोबाइलमा खिच्नु अब यो जङ्गल लड्छ अहिले, भो भो भरे निकाल्नु। अहिले ब्याङ्ग लडेर
हाम्रो विक्रम दाइ कहाँ हुनुहुन्छ?
पर्ने ठाउँसम्म पुगेर यो गाउँको आत्मा भूतहरूलाई चाहिँ मारिदिनु पर्यो। गाउँमा फेरि फेरि पटक पटक यस्तो उयोहरू नदिएर
खन्ती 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 खन्ती
यता गुरुले धुना लाउँदै हुनुहुन्छ। यहाँ केही सङ्कल्प छ।
यता आऊ सबैजना, यता आऊ, यता आऊ,
अगाडि जानु होला।
झोलेर दाउ
एउटा भलाएको किल्ला के थियो, किल्ला गाडेर
टेक्नु टेक्नु मजाले यसरी फुट्नु।
त्यसलाई मजाले पुगेर
कति जतिजना अपित्र मरेका छन् मैले यहीँ ल्याएर छोडेर चाहिँ प्रवास गरिदिएँ है बाबु।
हाल रोक न, रोक्नु।
लौ परमेश्वर।
अबदेखिको बाबु दसैँ दसरा गरेर एउटा दियो बाल्दै हामी त बाबु यहाँदेखिको उता जाँदैनौँ।
भनेपछि गाउँको भूत प्रेत सबै आत्माहरू सबैलाई तपाईँले समाधान गरिदिनु भयो। अब
गाउँको भूत प्रेत होइन, मैले यहीँसम्म ल्याएर पूर्वदेखि पश्चिम दिशामा ल्याएर छोडिदिएँ है, खिचेर राखेँ अब। हामी त बाबु अब बाटोघाटो लागेर जान्छौँ बाबु। हेर
अब समाधान हुन्छ त गाउँमा?
हामी त बाबु अब गाउँबाट छोडेर जाँदैनौँ बाबु। अब मैले एउटा चौतारा चाहियो बाबु, चौतारा मात्रै माग्दैछु बाबु।
माथि छ।
हेरे बाबु, त्यो चौतारामा गएर म सबै बस्छु, उहाँदेखिको खेद्दै खिच्दै ल्याइ पुऱ्याएँ है बाबु। अब
गाड्नु भयो, गाड्नु भयो। दियो बाल्ने, दियो दियो।
दियो त छैन,
लिएन कि कसैले?
भए पो ल्याउनु।
टेक्नु, खुट्टाले टेक्नु, टेक्नु मजाले, दुइटै खुट्टाले टेक्नु, दायाँ देब्रे। अर्को हो त्यसो टेकेर आउनु ल। यो कति टाढा आइपुग्यो हामी?
हामी त टाढो नि बहुत।